पालैसितले जेल गइरहेका छन्, यिनीहरूलाई नेता कसरी भन्नुहुन्छ? देश लुट्ने एउटा अपराधीहरूको गिरोह भनिदिनुहोस् न।
देशको लागि प्रधानमन्त्री।
यिनी बहालबाट पदमुक्त भएको भोलिपल्ट यिनी पनि जाने त जेलै रहेछ नि। हिजो 14 वर्ष बसेर आए, अलिकति समय बाँकी रहेछ, फेरि पनि जाने त ती रहेछ। भुटानी शरणार्थी कता छ, गिरिबन्धु कता छ, क्यान्टोनमेन्ट कहाँ छ? यो सत्ताले बुझेको कुरो यही हो कि मेरो सबैभन्दा ठुलो दुश्मन यो सडकमा कोही छ भने त्यो दुर्गा प्रसाई हो। तपाईँ दुर्गा प्रसाई थुनेको र दुर्गा प्रसाईलाई लगाएको अभियोग एकातिर राख्नुहोस्, अनि राजेन्द्र लिङ्गदेनले संसदमा गएर चोरी गर्दै गरेको त काङ्ग्रेसका नेताका छोरा रहेछन् नि भनेर भनेको पढमा चाहिँ किन बोल्नुहुन्न? अनि त्यो सिसी क्यामेराले जुन जडान गरिएको छ भाटभटेनीमा चोर्दै गरेको, त्यो क्यामेराले जडान गरेका चोरहरू किन पक्राउ पर्दैनन्? अनि दुर्गा प्रसाईलाई चाहिँ बात लगाउनुहुन्छ। यो देशमा ज्ञानेन्द्र शाहलाई सडकमा लिएर आएर नागरिकको सभामा लिएर आएर पहिलोपल्ट उतारिदिने काम चाहिँ दुर्गा प्रसाईले गरे। त्यो कुरोमा म उनलाई एकदम सम्मान गर्छु। राजावादीहरूभित्रबाट पनि एउटा कुरो चाहिँ के भने, अब राजा ज्ञानेन्द्रको रूपबाट कुनै विखण्डन आयो, सकिएन, कुनै कारणले उहाँले यो कामको नेतृत्व लिन सक्नु भएन भने पनि किन डराउँछौ, हामीसँग हृदयेन्द्र छँदैछन् नि। यी देशका शासक हुँ भन्ने कुलङ्गारहरूले एउटा उनीहरूका बाउ आमा छोराछोरीहरू मध्येबाट कसैबाट उनीहरूले एउटा हस्पिटल बनाइदिएका छन्, मलाई देखाइदिनुहोस्। कम्तीमा आज जुम्लामा त त्यो एउटा शिलान्यास भयो, नयाँ इतिहास रचियो। आज यो देशमा दुर्गा प्रसाई भन्ने एउटा ब्रान्ड छन्, मार्सी चामल भनेर उनको त्यो ब्रान्ड आएको छ। त्यो चामल पनि त्यही कर्णालीको हो, जुन खाना उनका पार्टीका बाहरू गएका थिए, दुइटै बा गएका थिए, त्यही मार्सीले उनीहरूलाई रेकर्ड तोडिदियो। यही नै हो आज एउटा ब्रान्ड बनेको छ। नेपालको राजनीति स्वाभाविक रूपबाट एउटा विकासक्रमको उसमा घडीमा बढिरहेको छ। यसलाई कुनै अन्यथा मान्नुपर्ने अथवा कुनै नौलो मान्नुपर्ने विषयवस्तुमा म खासै नौलो पनि मानिरहेको छैन। नेपालका शाहवंशीय राजाहरूले नेपालको एकीकरणको सवालमा होस्, चाहे नेपाल बनाउने अभियानको सिलसिलामा होस्, चाहे नेपालका उद्योग कल कारखाना खोल्ने सवालमा होस्, चाहे नेपालका विकासका सिलसिलामा कुनै न कुनै गतिविधिहरूमा होस्, उनीहरूले देशको माटो भूमि कुनै पनि पाट पूर्जाहरू बेचेर कङ्गाल बनाउनुभन्दा आफ्नै देशभित्रबाट उत्पादन गरेर आफ्नै देशभित्रबाट काम गर्नुपर्छ, यहीँभित्रबाट सुरुवात गर्नुपर्छ भनेर इतिहास लेखिएका नेपालका शाहवंशीय इतिहासहरूको कथा छ। तपाईँले अहिले नवयुवराज अथवा हृदयेन्द्र वीरविक्रम शाहदेवको विषयमा जुन कुरो उठाइरहनु भएको हुनुहुन्छ, तपाईँ र म अहिले बसेर कुरा गरिरहेको भन्दा बढीमा 2-2.5 किलोमिटरको मात्रै दूरीमा इन्द्र राज्य लक्ष्मी प्रसुति गृह छ, जो नेपालको राजधानी काठमाडौँमा छ। मलाई एउटा मात्रै एउटा हस्पिटल यस्तो देखाइदिनुहोस्, यी देशका शासक हुँ भन्ने कुलङ्गारहरूले एउटा उनीहरूका बाउ आमा छोराछोरीहरू मध्येबाट कसैबाट उनीहरूले एउटा हस्पिटल बनाइदिएका छन्, मलाई देखाइदिनुहोस् त। कम्तीमा आज जुम्लामा त त्यो एउटा शिलान्यास भयो, नयाँ इतिहास रचियो। अनि तपाईँले यो कुरो भनिरहँदाखेरि यो कुरो किन जोड्नु भएन? अहिलेको सत्तारूढ पार्टीको महासचिवले गणतन्त्र नआउन्जेलीसम्म कर्णालीका जनताले चामल खान पाउँदैन थिए भनेर भनेको कुरो कथा किन छोडिदिनु भयो? होइन र? त्यो त भने नि
ईश्वर पोखरेल, शङ्कर पोखरेल।
महासचिव भने मैले, कर्णालीका मान्छेले चामल खान पाउँदैन थिए गणतन्त्र नआउन्जेलीसम्म। तर नेपालको कर्णालीको भूभाग अथवा त्यहाँको भूमिको इतिहासलाई कोट्याएर हेर्ने हो भने मलाई लाग्छ शङ्कर पोखरेलका हजुरबा जन्मेका थिएनन्, त्यतिखेर त्यहाँका जनताले सबैभन्दा राम्रो चामलको भात खान्थे। आज यो देशमा दुर्गा प्रसाई भन्ने एउटा ब्रान्ड छन्, मार्सी चामल भनेर उनको त्यो ब्रान्ड आएको छ। त्यो चामल पनि त्यही कर्णालीको हो, जुन खाना उनका पार्टीका बाहरू गएका थिए, दुइटै बा गएका थिए, त्यही मार्सीले उनीहरूलाई रेकर्ड तोडिदियो। यही नै हो आज एउटा ब्रान्ड बनेको छ। तसर्थ आज हृदयेन्द्रले गरिरहेको जुन एउटा कृतिको लागिलाई गरिरहेको, एउटा इतिहास लेख्नको लागिलाई गरिरहेको र उनी प्रसुतिगृह बनाउँछु, म सुत्केरीका व्यथाबाट छटपटाइरहेका दिदीबहिनी अथवा आमा दिदीबहिनीहरूले चाहिँ रोगको उपचार गर्न नपाएर मर्नुपर्ने, त्यत्तिकै त्यो सालनालसहित जीवन अर्पण गर्नुपर्ने अवस्था नबनोस् भन्नका लागिलाई म बेल्चा हान्न पनि तयार छु, मसला मिश्र पनि तयार छु भनेर गएर जुम्ला जस्तो ठाउँमा गएर बस्न तयार हुन्छन् भने यी गणतन्त्रका नेताहरूलाई सोधिदिनुहोस् न एकपल्ट, के भन्छन् यिनीहरू? यो दन्ते कथा भन्छन् कि? तसर्थ यो आजको आवश्यकता हो। उनको उपस्थिति राजनीतिक दलहरूलाई नपचेको हो, अजीर्ण भएको हो।
उनीहरूलाई चित्त नबुझ्यो, किनभने उनीहरू त्यो काम गर्न सक्दैन।
अब
आम जनमानस नबनिदिनुहोस्। सामन्ती भनिरहँदाखेरि तपाईँले सामन्तको व्याख्या गर्नका लागि 1 2 3 धारा दिनु पर्यो, कारण दिनु पर्यो, त्यसका पोइन्टहरू गरिदिनु पर्यो, एनालाइसिस गरिदिनु पर्यो। तपाईँ आजभन्दा 7 दिन अथवा 10 दिन अगाडि यो देशका जनवादीका नेतालाई प्रश्न सोद्धाखेरि नुवाकोटमा पत्रकार कुटिएको बिर्सिनुभयो तपाईँ पत्रकार बन्धुहरूले। आज 10 दिन मात्रै भयो होला अथवा 15 दिन भयो होला, त्योभन्दा बढी भएको छैन। बोल्न पाइन्छ, बोल्ने स्वतन्त्रता छ भनेको होइन। काठमाडौँमा कार्यक्रम गर्न पाइन्छ भन्दाखेरि अहिले तपाईँ हामी बोलिरहँदाखेरि 2 महिनाको लागि निषेधित क्षेत्र होइन यो काठमाडौँ। आमसभा गर्न पाउनुहुन्छ तपाईँ? तपाईँ 5जना मान्छे क्यामेरा लिएर सडकमा गएर कसैलाई क्वेसन गर्न सक्नुहुन्छ? प्रजातन्त्र होइन यो। अनि तथाकथित सामन्ती भनेको के? पालैसितले जेल गइरहेका छन्, यिनीहरूलाई नेता कसरी बन्नुहुन्छ? देश लुट्ने एउटा अपराधीहरूको गिरोह भनिदिनुहोस् न।
देश चलाएका अर्ब पदार्थ
यिनी बहालबाट पदमुक्त भएको भोलिपल्ट यिनी पनि जाने त जेलै रहेछ नि। हिजो 14 वर्ष बसेर आए, अलिकति समय बाँकी रहेछ, फेरि पनि जाने त ती रहेछ। आज माधव नेपालमाथि मुद्दा जुन चलिरहेको छ, त्यो मुद्दा चलिरहँदाखेरि त्यो नेकपा एमालेको मुद्दा होइन र? आज नेकपा एमालेका बाँकी कार्यकर्ता चोखै छन्? मलाई बुझाइदिनुहोस् न। जतिखेर पतञ्जलीको इस्यु उठ्यो, ललिता निवासको इस्यु उठ्यो, ललिता निवासको नामको जग्गा विष्णु पौडेलको नाममा भएको, तपाईँले छोराको नाममा भएको प्रमाण तपाईँसँग छ कि छैन? अनि उनी यो देशको अहिलेको बहालवाला उप प्रधानमन्त्री हो कि होइन? एक थरी राजनीतिक गर्नेहरूले राजनीतिक रूपबाट चाहिँ के भन्न थाले त भन्दा हृदयेन्द्र पनि राजनीतिक कोर्समा बाहिर आए, एक थरीले यो भने उनी मैदानमा आए।
राजनीतिको मैदानमा उनी पनि छिरे।
एउटा ज्योतिषका प्रकाण्ड विद्वानहरूले के भन्न थाले भने उनको चिना र दिन नै यति दह्रो छ कि उनी कुनै पनि हालतमा यो देशमा राजा बन्छन्, त्यसलाई कसैले छेकेर छेक्न सकिँदैन। त्यो मनोवैज्ञानिक रूपबाटै भए पनि त्यसको उपचार भइरहेको छ। जगमान गुरुङ त्यसको साथी हुनुहुन्छ, उहाँ नेपालको एउटा तान्त्रिक ज्योतिष पनि हुनुहुन्छ, विद्वान पनि हुनुहुन्छ, सर्वमान्य सबैले स्वीकारेको एउटा गुरु पनि हुनुहुन्छ। यो उसको राजावादीहरूभित्रबाट पनि एउटा कुरो चाहिँ के भने अब राजा ज्ञानेन्द्रको रूपबाट कुनै विखण्डन आयो, सकिएन, कुनै कारणले उहाँले यो कामको नेतृत्व लिन सक्नु भएन भने पनि किन डराउँछौ, हामीसँग हृदयेन्द्र छँदैछन् नि, हाम्रा कमान्डर पनि बाँकी छन् भनेर एउटा नयाँ किसिमको पासा त बजारमा आएको छ। त्यो अनुसारको चिज लिएर जाँदाखेरि उनीसँगको कमी र खोट लगाउने आधार के छ? स्वाभाविक हो, उनी एउटा नयाँ नेतृत्व लिएर एउटा राज संस्था आफ्नो बाउ बाजे बराजु इतिहासको कुनै विरासतलाई जोगाउनलाई उनले सक्षमता देखाउन सक्दछन्, रहन सक्दछन् भने उनी फेरि फर्किन सक्दछन्। राज संस्थाले आफ्नो हिसाबले कुनै न कुनै कर्म गरिरहेको छ, उनीहरूको समाजलाई दिनुपर्ने डेलिभर दिनुपर्ने अथवा ड्युटी दिनुपर्ने, कर्तव्य गर्नुपर्ने जे जति कर्महरू त्यो निरन्तर रूपबाट दरबारभित्रबाट गर्नुपर्ने चिजहरू गर्छ। आज हृदयेन्द्रले यो काम गरिरहँदाखेरि हिमानी ट्रस्टले योभन्दा धेरै काम त पहिला गरेको इतिहास पनि छ नि।
निश्चय
जतिखेर यो दरबार सक्रिय छैन, हिमानी ट्रस्टको नामबाट देशमा गाउँघरमा धेरै भाइ बहिनीहरूलाई स्कुलमा किताब कापी बाँड्नेदेखि लिएर गएर, लुगाफाटो बाँड्नेदेखि लिएर गएर, खानापिनाकोदेखि लिएर गएर अरू धेरै किसिमका काम कारबाहीहरू गरिरहेको छ।
सामाजिक सेवाका कामहरू त
सामाजिक सेवा कामहरू त भइरहेका छन्, चाहे भूकम्पको समय होस् या अन्य समय होस् अथवा बाढी पहिरोको बेला होस्, यी सम्पूर्ण कुराहरूमा काहीँ न काहीँ उनको भूमिका देखिन्छ। त्यो भूमिकालाई अन्यथा भन्न मिल्दैन। नम्बर 2। नम्बर 3 मा गएपछि तपाईँले राप्रपा भन्नुभयो। राप्रपाले आन्दोलन गरेर नेपालमा राज संस्था इस्टाब्लिस हुन्छ भन्नुभयो भने त्यो गलत हो। म राप्रपा पनि होइन, म हिजो पनि राप्रपा होइन।
गलत
तपाईँ चारवटा राप्रपा थिए होइन, यहाँभित्रको अहिले आन्दोलनको चार राप्रपा थिए होइन, एउटा केशरबहादुर विष्टजी, एउटा राप्रपा नेपाल, एउटा राप्रपा, अर्को नवराज सुवेदी राप्रपा, यही नै होला।
हो।
चारवटाको बिचको राप्रपा नेतृत्व, यिनै चारको बिचको नेतृत्वको राप्रपा। कमल थापा 2000 गएको पछिल्लो निर्वाचनको बेलामा सूर्य चुनाव चिन्ह लिएर चुनाव लडिरहनु भएको कमल थापा राप्रपा होइन र? अनि राजेन्द्र लिङ्गदेनलाई संसदभित्रको घर देखाइदिने, औलो समातेर ल्याएर चोर औलोले उतै हो तिम्रो बस्ने कुर्सी देखाइदिने खड्गप्रसाद ओली नेकपा एमाले होइन र? नभए उहाँको हैसियत रहेन रहेछ नि होइन। अनि उहाँहरूले खड्ग ओलीसँगको राज्य सत्तासँग सम्झौता गर्नुहुन्छ कि आन्दोलन गरेर राजा इस्टाब्लिस गर्नुहुन्छ, मलाई बुझाइदिनुहोस् त। उहाँहरूको कर्तव्य यति नै थियो। हो, अब जानुहोस् तपाईँ दुर्गा प्रसाईको अभियान, अब जानुहोस् अरू राजावादी शक्तिको रूपबाट रहेका बजारमा चिनिएका शक्तिहरू, अरू जानुहोस् हामीहरू जो भिन्दै रिजर्भेसन राख्थ्यौँ, राज संस्था यस कारणले आउनु पर्दछ कि हिजो यो देशलाई ब्रह्मलुट गर्ने, अत्याचार गर्ने जो जति शासकहरू छन् यिनीहरूमाथि निर्मम भएर राजा महेन्द्रको कठोरभन्दा कठोर कदम पनि चाल्न सक्ने हैसियतको राजा आउँछन् भनेदेखि हामी समर्थन गर्न खुला छौँ भनेर काङ्ग्रेस, एमाले, माओवादी विभिन्न दलबाट बाहिर बसेका एउटा राजनीतिक भूमिकामा बसेका कार्यकर्ताहरूको एउटा जक्सन थियो। त्यो जक्सनभित्रबाट हामीले समर्थन गर्यौँ। तर तपाईँले हामीहरूको त्यो ग्रुपलाई कहिले पनि देख्नु भएन सभामा, आम सभामा कहीँ पनि तपाईँहरूले हामीहरूलाई भेट्नु भएन। एक दिन जेठ 6 गतेको दिन त्यो सङ्गठनको तर्फबाट हामीहरूलाई निमन्त्रणा आयो। हामीहरूले गएर अल्फाबिटाको चियापान कार्यक्रममा गएर मैले गएर भने तपाईँहरू यदि आन्दोलन गर्दै हुनुहुन्छ भनेदेखि सबैभन्दा पहिला यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस् भनेर उहाँहरूलाई दिँदाखेरि उहाँहरूले त्यो कुरो सुन्नु मात्रै भयो, कार्यान्वयन गर्न सक्नु भएन। त्यसैले त्यो आन्दोलन थिएन। आन्दोलन हुनको लागि वैचारिक युद्ध हो, अनि आन्तरिक रूपबाट आवश्यकता परे लाठी मुङ्ग्री पनि हो, अनि आन्तरिक रूपबाट पऱ्यो भने यो त भनाइ नै छ नि, जिते सिंहासनको बास मरे चपरी मुनिको बास। न त उहाँहरूको सिंहासन थियो न त चपरी मुनि नै जानुभयो। 2-4 दिन घाम ताप्न आउनुभएको थियो, घाम ताप्नुभयो जानुभयो। तसर्थ त्यो चिजहरू होइन। तपाईँले हिजो जेठ 15 देखिको भइरहेको आन्दोलन, 20-22 सम्म गएको आन्दोलनको समयको आन्दोलन र हृदयेन्द्रले एक दिन गएर जुम्लामा खनेको बेल्चा हानेको समयको आन्दोलनको म्यासेज तुलना गरेर हेर्नुहोस् त, आकाश जमिन फरक आइसक्यो। के गर्ने? रिसाएर हुन्छ र हुँदैन नि। सत्य त्यही हो। हृदयेन्द्र पनि त्यो दरबारको आफ्नो साख जोगाउनको लागि क्रियाशील भएको भनेर बुझेँ भने गलत हुन्छ र? तपाईँले खोजेको प्रश्नको जवाफमा हृदयेन्द्रले पनि नेपालको राज संस्थाको इतिहास जोगाउनको लागिलाई कटिबद्ध भएर आएको एउटा योद्धा हो भनेर मैले बुझेँ भनेदेखि कहाँनिर गल्ती हुन्छ, मलाई बुझाइदिनुहोस् त। हृदयेन्द्रको फेस अगाडि सारेको, हृदयेन्द्र पनि यो देशको एउटा नागरिक हुन्, आवश्यकता पर्यो भने उनी राजकाज चलाउनलाई सक्षम छन्। That's all, होइन र? हृदयेन्द्र यो देशको नागरिक हुन्। उनी हिजोको जगमान गुरुङले एउटा सामाजिक सञ्जालमा लेख्नुभएको हुनुहुन्छ, उनी तिनै राजाका बिउ हुन्, त्यो बिउबाट निस्किएको पात्र भएको हुनाले उनी यो देशको राज संस्थाको बागडोर सम्हाल्छु भनेर उनी आए र गए भनेदेखि त्यसलाई किन अस्वीकार गर्नु पर्ने? ठिक छ नि, हामीलाई संस्था चाहिएको, त्यो संस्थाले न्यायपूर्ण संस्थाले चलाइदिनुपर्छ, त्यो संस्थाले नेपाली जनताका हरेक आकाङ्क्षालाई सम्बोधन गर्न सक्नुपर्दछ, देश बेच्नु हुँदैन, हरेक नेपालीले नेपाली भएर बाँच्नेको लागिलाई ग्यारेन्टी गर्नुपर्छ। शेरबहादुरले बोलिसके त हृदयेन्द्रको विषयमा हामी सम्झौता गर्न सक्छौँ भनेर त उनले बोलेको होइन र, देश संसारमा पढेको छु होइन। उसो भए शेरबहादुरलाई स्वास्थ्य परीक्षण गर्न जाने त
झुटो लेखे भनेर पनि आयो, झुटो समाचार लेखे भनेर
उनकै पार्टीका कार्यकर्तालाई किन कारवाही नगरेको जसले यो समाचारलाई हवाला गर्यो? गर्नु पर्दैन। देशको चौथो अङ्गलाई यस्तो गुमराह बनाइदिने होइन।
भन्ने
समाचार दिने, तपाईँ यति इमान्दार मान्नुहुन्छ यिनीहरूका कुरा, यिनीहरूले फेक हो भनेको चाहिँ तपाईँले मानिदिनु पर्ने।
सुन्नु न, सत्ता र
बीपीको समाजवादमा यिनीहरू अडेका छन्, मलाई बताइदिनुहोस् त। तपाईँले भनेको कुरो सही हो, नेकपा माओवादी र अन्य दलहरूले पनि अहिले शेरबहादुरलाई प्रधानमन्त्री बनाउन सक्छन्, तर त्यो प्रधानमन्त्रीको एनाउन्स गरेको 2 घन्टा अगाडि काङ्ग्रेसका केही मन्त्रीहरू खड्गप्रसाद ओलीले गिरफ्तार पनि गर्न सक्छन्। लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। हिजो आफ्नो बाउ समान राखेको माधव कुमार नेपाललाई मुद्दा दर्ता गर्न लैजान अभियोग लगाउन सक्ने, आफ्नै पार्टीभित्रबाट चाहिँ चलाएर लिएर गएको मानिसलाई लिएर जान सक्ने, मदन भण्डारीको जब बेचेर किताब बेचेर खाइरहने मानिसहरू, उनका कार्यकर्ताहरूका आमाका लोग्ने कतिजना हुन् भन्ने कुरोको ठेगान लगाउन नसक्ने प्रधानमन्त्रीहरू, तपाईँ के यिनीहरूलाई त्यत्रो इमान्दार नेतृत्व स्वीकारिरहनु भएको हुन्छ? यो सत्ताले बुझेको कुरो यही हो कि मेरो सबैभन्दा ठुलो दुश्मन यो सडकमा कोही छ भने त्यो दुर्गा प्रसाई हो। तपाईँ दुर्गा प्रसाई थुनेको र दुर्गा प्रसाईलाई लगाएको अभियोग एकातिर राख्नुहोस्, अनि राजेन्द्र लिङ्गदेनले संसदमा गएर चोरी गर्दै गरेको त काङ्ग्रेसका नेताका छोरा रहेछन् नि भनेर भनेको पढमा चाहिँ किन बोल्नुहुन्न? अनि त्यो सिसी क्यामेराले जुन जडान गरिएको छ भाटभटिनीमा चोर्दै गरेको, त्यो क्यामेराले जडान गरेका चोरहरू किन पक्राउ पर्दैनन्? अनि दुर्गा प्रसाईलाई चाहिँ बात लगाउनुहुन्छ होइन?
अनि राजनीतिक कसुरदेखि
यिनीहरूलाई त्यो कुरोको राम्रो त्यो यिनीहरूलाई राम्रोसितले अनुभव छ। उनीहरूले पञ्चायतकालको बेलामा यस्ता अभियोगहरू धेरैपल्ट भएका छन्। यस्ता काल्पनिक मुद्दाहरू दर्ता गर्दाखेरि के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ भन्ने कुरो नेकपा माले कार्यकालमा उनीहरूले भएका छन्। त्यसले गर्दाखेरि त्यसलाई सामान्य नै लिनुपर्दछ। दुर्गा प्रसाईलाई अभियोग लाग्दैमा त्यो अभियोग प्रमाणित हो भन्ने कुरोमा विश्वास गर्दिनँ।
दुर्गा प्रसाई छुट्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
म आशावादी छु, किन निराश हुने? प्रमाण भेटिदिनु पऱ्यो नि, परेन?
तर अब
होइन, ठिक छ, अदालतले त्यो फैसला गरेछ, आदेश गरेछ भनेदेखि ठिकै छ नि, त्यसलाई किन हुन त मोहम्मद आफ्ताब आलमलाई छोडिरहेको यो नेपालको कानुनलाई मोहम्मद आफ्ताब आलमलाई छोडिरहेको अदालतले दुर्गा प्रसाईलाई लगेर राखो भने मैले अचम्म मान्नुपर्ने काम केही छैन।
राजामाथि
र मोहम्मद आफ्ताब आलमलाई छोडिदिए बापत म खुसी छु भन्ने शेरबहादुरको भोइसको अगाडि हृदयेन्द्रको विषयवस्तुमा बोलेको कुरो मेरो झुटो थियो भन्नुमा मलाई केही भन्नु छैन क्या, सामान्य कुरो हो नि, होइन र? यस्ता राजनीतिमा यस्ता घटनाहरू दशकौँपल्ट आउँदछ। तपाईँले एउटा घटना तपाईँले लिइराख्नुहोस्, यो देशमा बालवाला गृहमन्त्री, अहिले बालवाला गृहमन्त्री एयरपोर्टबाट 50 लाखको बन्डलको केस सार्वजनिक हुन्छ भनेर सोचेका थिए। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, त्यो त उनलाई पो परेको छ, त मलाई परेको छ र? हामी त सडक छाप हौँ, बडो आनन्दले हिँडेका छौँ। अनि अनुसन्धान गरिरहेको डिआइजीलाई तुरुन्तै सरुवा गरेर अर्को ठाउँमा लाने, अख्तियारले खबरदार गरेपछि तुरुन्तै फर्काएर होइन प्रभु ती छोडिदिन्छु भनेर भन्ने, मुटुमाथि ढुङ्गा उनलाई परेको छ कि मलाई परेको छ? होइन र? होइन, दुर्गा प्रसाईको स्थितिलाई हेरिहालौँ, अदालतले न्याय दिनेछ, उनलाई पूर्वपक्षको लागिलाई थुनामा राख्ने भन्दा तपाईँले यदि मलाई राप्रपा, सुन्नुहोस् न, यदि तपाईँले मलाई राप्रपासँगको राजनीतिसँग जोडेर मलाई राख्नुभयो भने त्यो तपाईँको लागिलाई गलत हुनुहुन्छ।
तर देख्न तर तपाईँको
यस कारणले गलत हुन्छ, म 2038 सालदेखि नेपालको राजनीतिक इतिहासमा काहीँ न काहीँ काम गरेर जोडिएको मान्छे हुँ।
किन भन्नुहोस् त?
आजसम्म मलाई भगवान्ले राप्रपाका सदस्य बनाएका छैनन्। आजसम्म उनीहरूसँग मेरो वैचारिक जुन वाद प्रतिवाद चलिरहेको छ त्यहाँ अहिलेसम्म जोडिन सकेको छुइनँ। आजसम्म उनीहरूका मञ्चमा गएर मैले कार्यक्रममा बोल्न सकेको छुइनँ। मेरो रिजर्भेसन त्यहाँ छ। मैले राजा खोजिरहँदा, राज संस्था खोजिरहँदा राप्रपा खोजेको होइन क्या। तपाईँहरूले कसरी बुझिदिनु भयो, कसरी लगिदिनु भयो त्यो भिन्दै कुरो। तर यो देशमा गणतन्त्र आउनुभन्दा अगाडि काङ्ग्रेस र एमालेका नेताहरू अथवा माओवादीभन्दा बाहेकका कित्ताहरू यिनै राजासँग जमलात गरेर दर्शन भेट गर्न गएका होइनन् र?
सरले खै
जब प्रचण्डले यिनीहरूलाई च्युत गरिदिइसकेपछि तपाईँले माधव नेपाललाई मात्रै भन्नुभयो, नेकपा एमाले भन्नुहोस् न, त्यो पत्र लिएर जाने सुभाष नेमाङ हो पार्टीको निर्णयबाट, लक्ष्मण खड्कासँगै उभिएको होइन।
यी सबै
काँचो वायु भनेको जब बिजुवाले ढ्याङ्ग्रो ठोक्न थाल्छ नि, अनि त्यो काँचो वायुको रूपबाट त्यो उसको शक्ति बोकेर बसेको शक्ति जुन हुन्छ त्यसलाई चाहिँ साह्रो छुरो छटपटी हुन्छ। त्यसैले काठमाडौँमा ठुलो आन्दोलन गरिरहनु परेको थिएन, सरकारले नै निषेधित क्षेत्र घोषित गरियो, तिमी आज यहाँ मात्रै कार्यक्रम गर। त्यो काँचो वायु भनेको त्यो हो क्या, राज्य हो काँचो वायु भने। कहाँ निर्मल निवासलाई काँचो वायु भन्नुभयो? काँचो वायुको छटपटाहटमा त राज्य सत्ता, यो देशमा सत्ता अहिले झरेको आधा घन्टाभित्रमा भरे बेलुका जगन्नाथ देवलको दरबारमा को को जाने भन्ने कुराको नेम लिस्ट आउँछ होइन र? भुटानी शरणार्थी कता छ, गिरिबन्धु कता छ, क्यान्टोनमेन्ट कहाँ छ, नन्दप्रसाद अधिकारीको लास कहाँ छ, युएन कहाँ छ, अमेरिकाको डोनाल्ड ट्रम्पले भनिरहेको कहाँ छ, काठमाडौँको मेयरले भनिरहेको ए गँजडी हो भनिरहेको कहाँ छ, टुकुचा खोलामा गाड्नुपर्ने नेताहरू खोइ भनेको कहाँ छ, सिंहदरबारको फोहोर फ्याँक्ने ठाउँ हो भनेर भनेको कहाँ छ? काँचो भाइ त्यो हो कि यो, मलाई बुझाइदिनुहोस् न। होइन, दुर्गा प्रसाईले एउटा काम गरे, त्यो कुरो सत्य हो। मैले राजा ज्ञानेन्द्रलाई जगाएँ होइन नि, ज्ञानेन्द्रलाई जगाएँ भन्दा पनि मलाई के लाग्छ भने यो देशमा ज्ञानेन्द्र शाहलाई सडकमा लिएर आएर नागरिकको सभामा लिएर आएर पहिलोपल्ट उतारिदिने काम चाहिँ दुर्गा प्रसाईले गरे।
के साँचो हो यो?
त्यो कुरोमा म उनलाई एकदम सम्मान गर्छु। त्यो आँट साहस त दुर्गा प्रसाईले दियो, दुर्गाले दियो।
त्यो भावको विकास चाहिँ दुर्गाले गरे भन्नु।
त्यो भाइ बडो सुरो रहेछ, मभन्दा कान्छो रहेछ, उमेर पनि सोधेको थिएँ, भाइ बडो सुरो रहेछ। त्यो 15 दिन काठमाडौँको सडकमा हिँड्यो भने त्यसलाई ठेगान लाउने रहेछ। त्यसले त्यति मात्रै गरेको होइन नि, पुलिसले बन्दुक हानेर मान्छे मारिरहँदा, टियर ग्यास हानिरहँदा उसले आओ आओ भनेर मान्छे ढकलिँदाखेरि एकजना पुलिसलाई चोट लाग्यो उसको गाडीले, गाडी त उसैले ड्राइभ गरेको थियो नि, धेरै 5वटा 6वटा मुद्दा लगाएको छ।
कसैको मुद्दा जनबहादुरको मुद्दा त उनीमाथि छ।
तर उसले लगाएको अभियोगमा प्रधानमन्त्रीले नेट इन क्लिन चिठी पाएका छन्, चाहे कम्बोडिया होस्, चाहे गिरिबन्धु होस् चाहे अन्य चिजहरू होस्। हो, यही त हो नि खेल, त यही त हो नि राजनीति। त्यसैले दुर्गा प्रसाई चाहिँ यो देशमा सही छ क्या। राज्य सत्तामा अहिलेसम्म तपाईँले बसेको सधैँ मान्छेको नाम मलाई एउटा लिइदिनुहोस्। कीर्तिनिधि विष्ट अनि कुँवर इन्द्रजित सिंह भन्ने एकजना प्रधानमन्त्री थिए नेपालमा, तपाईँहरू जान्नुहुन्छ कुँवर इन्द्रजित सिंह?
सुनेको।
तिनलाई अर्को नामले चाहिँ सबैले चिन्नुहुन्छ। म चाहिँ हिजो आज तिनको पुरा नामबाट बोल्न चाहन्छु। तिनको नाम केआई सिंह हो।
डाक्टर केआई सिंह।
उनी हुन् यी दुईजना मान्छे। कुँवर इन्द्रजित सिंहले चाहिँ राति 12 बजे उनलाई पक्राउ गरेर लिएर गइसकेपछि राति 12 बजे चौकीले उनलाई अनकन्टार ठाउँमा लगेर छोडिदिन्छ। छोडिदिइसकेपछि त्यो इन्सपेक्टर घाँटीमा च्याप्प समातेर ऐँठ्याएर तेरा बाउलाई कहाँबाट समातेर लिएर आएको थिइस् ती लगेर छोडेस्, नभए तँलाई यहीँ सिध्याइदिन्छु भनेर घाँटी समातेपछि इन्सपेक्टरले सलाम गरेर लगेर त्यहीँ छोडिदिया हुन्छ। कीर्तिनिधि विष्ट सिंहदरबारमा आगो लाग्छ, उनले नैतिकताको आधारबाट राजीनामा दिन्छन्। तपाईँ र हामी यतिखेर उसको भुटानी के भुटानी शरणार्थी किस्सा सुन्यौँ, यो एयरपोर्टको यो चाहिँ उसको कुरा सुन्यौँ, होइन?
हवाई पटेका किस्साहरू सुन्यो।
यी सम्पूर्ण कुरो सुनिरहँदाखेरि हिजोदेखि एउटा सामाजिक सञ्जालमा समाचार आयो, भिजिट भिसा काण्ड सुनिरहेका छौँ।
अहिले भिजिट भिजा काण्ड पनि अहिले
त्यो भिजिट भिसा काण्ड सुनिरहँदाखेरि झन्डै झन्डै 500 देखि 1000 जना सिखहरू र आतङ्कवादीहरूसँगको संलग्नता रहेका व्यक्तिहरू नेपालका बाटो भएर तेस्रो मुलुक गए भन्ने समाचारहरू आइरहेको छ। यो कति सत्य हो थाहा छैन। जुन भारतीय दूतावास बेखबर भयो भन्ने कुराको सूचनाहरू बजारमा यत्रतत्र आएको छ। यतिखेर हामीले यो समाचार सुनिरहँदाखेरि 24 घन्टा भएको छैन, अमेरिकाबाट नेपालीहरू डिपोर्ट भएर 37-40 जना मानिसहरू आइसके, अझै धेरै मानिसहरू त्यहाँबाट डिपोर्ट भएर आउने क्रम जारी छ। तिनीहरूको पैसा खाने यिनै नेताहरूको नाम आउँछ कि आउँदैन प्रतीक्षा गर्नुहोस्। मेरो भनाइ त ग्यारेन्टी छ, यिनै नेताहरूको नाम आउँछ। नेपालको राजनीति एउटा कसको पक्षमा, कसको परिवर्तनको सङ्घारमा छौँ।
परिवर्तन समाज देख्नु, परिवर्तनको पक्ष।
हरेक पल्टको परिवर्तन यस्तै यस्तै देखिएको छ। हामीले 36 साल देख्यौँ, 42 साल देख्यौँ, 46 साल देख्यौँ र 62 63 देख्यौँ। जब सत्ताभित्रका आफ्ना मन्त्रीहरूभित्र प्रधानमन्त्रीको अविश्वास बढेर जान्छ, जब सत्ताभित्रका कर्मचारीहरूले अदालतभित्रबाट कर्मचारीहरूले असहयोग गर्न थाल्दछन्, रेशम चौधरीलाई नक्कली चिठी बनाएर प्रज्ञा भवनबाट गिरफ्तार गरिन्छ सर्वोच्च अदालतको चिठीबाट। अब मोहम्मद आफ्ताब आलम जस्ता मानिसलाई छुटकारा दिइन्छ, कानुनको सहारा टेकेर छुटकारा दिइन्छ। तपाईँ यति इमान्दार मान्नुहुन्छ यिनीहरूका कुरा, यिनीहरूले फेक हो भनेको चाहिँ तपाईँले मानिदिनु पर्ने।
सुन्नु न, सत्ता र
बीपीको समाजवादमा यिनीहरू अडेका छन्, मलाई बताइदिनुहोस् त। तपाईँले भनेको कुरो सही हो। नेकपा माओवादी र अन्य दलहरूले पनि अहिले शेरबहादुरलाई प्रधानमन्त्री बनाउन सक्छन्, तर त्यो प्रधानमन्त्रीको एनाउन्स गरेको 2 घन्टा अगाडि काङ्ग्रेसका केही मन्त्रीहरू खड्गप्रसाद ओलीले गिरफ्तार पनि गर्न सक्छन्। लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। हिजो आफ्नो बाउ समान राखेको माधव कुमार नेपाललाई मुद्दा दर्ता गर्न लैजान अभियोग लगाउन सक्ने, आफ्नै पार्टीभित्रबाट चाहिँ चलाएर लिएर गएको मानिसलाई लिएर जान सक्ने, मदन भण्डारीको जब जब बेचेर किताब बेचेर खाइरहने मानिसहरू, उनका कार्यकर्ताहरूका आमाका लोग्ने कतिजना हुन् भन्ने कुरोको ठेगान लगाउन नसक्ने प्रधानमन्त्रीहरू, तपाईँ के यिनीहरूलाई त्यत्रो इमान्दार नेतृत्व स्वीकारिरहनु भएको हुन्छ? यो सत्ताले बुझेको कुरो यही हो कि मेरो सबैभन्दा ठुलो दुश्मन यो सडकमा कोही छ भने त्यो दुर्गा प्रसाई हो। तपाईँ दुर्गा प्रसाई थुनेको र दुर्गा प्रसाईलाई लगाएको अभियोग एकातिर राख्नुहोस्, अनि राजेन्द्र लिङ्गदेनले संसदमा गएर चोरी गर्दै गरेको त काङ्ग्रेसका नेताका छोरा रहेछन् नि भनेर भनेको पढमा चाहिँ किन बोल्नुहुन्न? अनि त्यो सिसी क्यामेराले जुन जडान गरिएको छ भाटभटेनीमा चोर्दै गरेको, त्यो क्यामेराले जडान गरेका चोरहरू किन पक्राउ पर्दैनन्? अनि दुर्गा प्रसाईलाई चाहिँ बात लगाउनुहुन्छ होइन?
अनेक मुद्दा बाइबल कसुरदेखि
यिनीहरूलाई त्यो कुरोको राम्रो, त्यो यिनीहरूलाई राम्रोसितले अनुभव छ। उनीहरूले पञ्चायतकालको बेलामा यस्ता अभियोगहरू धेरैपल्ट भएका छन्। यस्ता काल्पनिक मुद्दाहरू दर्ता गर्दाखेरि के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ भन्ने कुरो नेकपा माले कार्यकालमा उनीहरूले भएका छन्। त्यसले गर्दाखेरि त्यसलाई सामान्य नै लिनुपर्दछ। दुर्गा प्रसाईलाई अभियोग लाग्दैमा त्यो अभियोग प्रमाणित हो भन्ने कुरोमा विश्वास गर्दिनँ।
दुर्गा प्रसाई छुट्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
म आशावादी छु, किन निराश हुने? प्रमाण भेटिँदैन पऱ्यो नि, परेन?
तर अब
होइन, ठिक छ, अदालतले त्यो फैसला गरेछ, आदेश गरेछ भनेदेखि ठिकै छ नि, त्यसलाई किन हुन त मोहम्मद आफ्ताब आलमलाई छोडिरहेको यो नेपालको कानुनलाई मोहम्मद आफ्ताब आलमलाई छोडिरहेको अदालतले दुर्गा प्रसाईलाई लगेर राख्यो भने मैले अचम्म मान्नुपर्ने काम केही छैन।
राजावादी
र मोहम्मद आफ्ताब आलमलाई छोडिदिए बापत म खुसी छु भन्ने शेरबहादुरको भोइसको अगाडि हृदयेन्द्रको विषयवस्तुमा बोलेको कुरो मेरो झुटो थियो भन्नुमा मलाई केही भन्नु छैन क्या, सामान्य कुरो हो नि, होइन र?
यस्ता राजनीतिमा यस्ता घटनाहरू दशकौँपल्ट आउँदछ। तपाईँले एउटा घटना तपाईँले लिइराख्नुहोस्, यो देशमा बालवाला गृहमन्त्री, अहिले बालवाला गृहमन्त्री एयरपोर्टबाट 50 लाखको बन्डलको केस सार्वजनिक हुन्छ भनेर सोचेका थिए? मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, त्यो त उनलाई पो परेको छ, त मलाई परेको छ र? हामी त सडक छाप हौँ, बडो आनन्दले हिँडेका छौँ। अनि अनुसन्धान गरिरहेको डिआइजीलाई तुरुन्तै सरुवा गरेर अर्को ठाउँमा लाने, अख्तियारले खबरदार गरेपछि तुरुन्तै फर्काएर होइन प्रभु ती छोडिदिन्छु भनेर भन्ने, मुटुमाथि ढुङ्गा उनलाई परेको छ कि मलाई परेको छ? होइन र? होइन, दुर्गा प्रसाईको स्थितिलाई हेरिहालौँ, अदालतले न्याय दिनेछ, उनलाई पूर्वपक्षको लागिलाई थुनामा राख्ने भन्दा तपाईँले यदि मलाई राप्रपा, सुन्नुहोस् न, यदि तपाईँले मलाई राप्रपासँगको राजनीतिसँग जोडेर मलाई राख्नुभयो भने त्यो तपाईँको लागिलाई गलत हुनुहुन्छ। यस कारणले गलत हुन्छ, म 2038 सालदेखि नेपालको राजनीतिक इतिहासमा काहीँ न काहीँ काम गरेर जोडिएको मान्छे हुँ।
किन भन्नुहोस् त?
आजसम्म मलाई भगवान्ले राप्रपाका सदस्य बनाएका छैनन्। आजसम्म उनीहरूसँग मेरो वैचारिक जुन वाद प्रतिवाद चलिरहेको छ त्यहाँ अहिलेसम्म जोडिन सकेको छुइनँ। आजसम्म उनीहरूका मञ्चमा गएर मैले कार्यक्रममा बोल्न सकेको छुइनँ। मेरो रिजर्भेसन त्यहाँ छ। मैले राजा खोजिरहँदा, राज संस्था खोजिरहँदा राप्रपा खोजेको होइन क्या। तपाईँहरूले कसरी बुझिदिनु भयो, कसरी लगिदिनु भयो त्यो भिन्दै कुरो। तर यो देशमा गणतन्त्र आउनुभन्दा अगाडि काङ्ग्रेस र एमालेका नेताहरू अथवा माओवादीभन्दा बाहेकका कित्ताहरू यिनै राजासँग जमलात गरेर दर्शन भेट गर्न गएका होइनन् र?
सरले खै
जब प्रचण्डले यिनीहरूलाई च्युत गरिदिइसकेपछि तपाईँले माधव नेपाललाई मात्रै भन्नुभयो, नेकपा एमाले भन्नुहोस् न, त्यो पत्र लिएर जाने सुभाष नेमाङ हो पार्टीको निर्णयबाट, लक्ष्मण खड्कासँगै उभिएको होइन।
यी सबै तपाईँको
काँचो वायु भनेको जब बिजुवाले ढ्याङ्ग्रो ठोक्न थाल्छ नि, अनि त्यो काँचो वायुको रूपबाट त्यो उसको शक्ति बोकेर बसेको शक्ति जुन हुन्छ त्यसलाई चाहिँ साह्रो छुरो छटपटी हुन्छ। त्यसैले काठमाडौँमा ठुलो आन्दोलन गरिरहनु परेको थिएन, सरकारले नै निषेधित क्षेत्र घोषित गरियो, तिमी आज यहाँ मात्रै कार्यक्रम गर। त्यो काँचो वायु भनेको त्यो हो क्या, राज्य हो काँचो वायु भने। कहाँ निर्मल निवासलाई काँचो वायु भन्नुभयो? काँचो वायुको छटपटाहटमा त राज्य सत्ता, यो देशमा सत्ता अहिले झरेको आधा घन्टाभित्रमा भरे बेलुका जगन्नाथ देवलको दरबारमा को को जाने भन्ने कुराको नेम लिस्ट आउँछ होइन र? भुटानी शरणार्थी कता छ, गिरिबन्धु कता छ, क्यान्टोनमेन्ट कहाँ छ, नन्दप्रसाद अधिकारीको लास कहाँ छ, युएन कहाँ छ, अमेरिकाको डोनाल्ड ट्रम्पले भनिरहेको कहाँ छ, काठमाडौँको मेयरले भनिरहेको ए गँजडी हो भनिरहेको कहाँ छ, टुकुचा खोलामा गाड्नुपर्ने नेताहरू खोइ भनेको कहाँ छ, सिंहदरबारको फोहोर फ्याँक्ने ठाउँ हो भनेर भनेको कहाँ छ? काँचो भाइ त्यो हो कि यो, मलाई बुझाइदिनुहोस् न। होइन, दुर्गा प्रसाईले एउटा काम गरे, त्यो कुरो सत्य हो। मैले राजा ज्ञानेन्द्रलाई जगाएँ होइन नि, ज्ञानेन्द्रलाई जगाएँ भन्दा पनि मलाई के लाग्छ भने यो देशमा ज्ञानेन्द्र शाहलाई सडकमा लिएर आएर नागरिकको सभामा लिएर आएर पहिलोपल्ट उतारिदिने काम चाहिँ दुर्गा प्रसाईले गरे।
के साँचो हो यो?
त्यो कुरोमा म उनलाई एकदम सम्मान गर्छु। त्यो आँट साहस त दुर्गा प्रसाईले दियो, दुर्गाले दियो।
त्यो भावको विकास चाहिँ दुर्गाले गरे भन्नु।
त्यो भाइ बडो सुरो रहेछ, मभन्दा कान्छो रहेछ, उमेर पनि सोधेको थिएँ, भाइ बडो सुरो रहेछ। त्यो 15 दिन काठमाडौँको सडकमा हिँड्यो भने त्यसलाई ठेगान लाउने रहेछ। त्यसले त्यति मात्रै गरेको होइन नि, पुलिसले बन्दुक हानेर मान्छे मारिरहँदा, टियर ग्यास हानिरहँदा उसले आओ आओ भनेर मान्छे ढकलिँदाखेरि एकजना पुलिसलाई चोट लाग्यो उसको गाडीले, गाडी त उसैले ड्राइभ गरेको थियो नि, धेरै 5वटा 6वटा मुद्दा लगाएको छ।
कतिवटा मुद्दा छ, जनबहादुरको मुद्दा त उनीमाथि छ।
तर उसले लगाएको अभियोगमा प्रधानमन्त्रीले नेट इन क्लिन चिठी पाएका छन्, चाहे कम्बोडिया होस्, चाहे गिरिबन्धु होस्, चाहे अन्य चिजहरू होस्। हो, यही त हो नि खेल, त यही त हो नि राजनीति। त्यसैले दुर्गा प्रसाई चाहिँ यो देशमा सही छ क्या। राज्य सत्तामा अहिलेसम्म तपाईँले बसेको सधैँ मान्छेको नाम मलाई एउटा लिइदिनुहोस्। कीर्तिनिधि विष्ट अनि कुँवर इन्द्रजित सिंह भन्ने एकजना प्रधानमन्त्री थिए नेपालमा, तपाईँहरू जान्नुहुन्छ कुँवर इन्द्रजित सिंह?
सुने
तिनलाई अर्को नामले चाहिँ सबैले चिन्नुहुन्छ। म चाहिँ हिजो आज तिनको पुरा नामबाट बोल्न चाहन्छु। तिनको नाम केआई सिंह हो।
डाक्टर केआई सिंह।
उनी हुन् यी दुईजना मान्छे। कुँवर इन्द्रजित सिंहले चाहिँ राति 12 बजे उनलाई पक्राउ गरेर लिएर गइसकेपछि राति 12 बजे चौकीले उनलाई अनकन्टार ठाउँमा लगेर छोडिदिन्छ।
छोडिदिइसकेपछि त्यो इन्सपेक्टर घाँटीमा च्याप्प समातेर ऐँठ्याएर तेरा बाउलाई कहाँबाट समातेर लिएर आएको थिइस् ती लगेर छोडेस्, नभए तँलाई यहीँ सिध्याइदिन्छु भनेर घाँटी समातेपछि इन्सपेक्टरले सलाम गरेर लगेर त्यहीँ छोडिदिया हुन्छ। कीर्तिनिधि विष्ट सिंहदरबारमा आगो लाग्छ, उनले नैतिकताको आधारबाट राजीनामा दिन्छन्। तपाईँ र हामी यतिखेर उसको भुटानी के भुटानी शरणार्थी किस्सा सुन्यौँ, यो एयरपोर्टको यो चाहिँ उसको कुरा सुन्यौँ, होइन?
हवाई पटेका किस्साहरू सुन्यो।
यी सम्पूर्ण कुरो सुनिरहँदाखेरि हिजोदेखि एउटा सामाजिक सञ्जालमा समाचार आयो, भिजिट भिसा काण्ड सुनिरहेका छौँ।
अहिले भिजिट भिजा काण्ड पनि अहिले
त्यो भिजिट भिसा काण्ड सुनिरहँदाखेरि झन्डै झन्डै 500देखि 1000जना सिखहरू र आतङ्कवादीहरूसँगको संलग्नता रहेका व्यक्तिहरू नेपालका बाटो भएर तेस्रो मुलुक गए भन्ने समाचारहरू आइरहेको छ। यो कति सत्य हो थाहा छैन। जुन भारतीय दूतावास बेखबर भयो भन्ने कुराको सूचनाहरू बजारमा यत्रतत्र आएको छ। यतिखेर हामीले यो समाचार सुनिरहँदाखेरि 24 घन्टा भएको छैन, अमेरिकाबाट नेपालीहरू डिपोर्ट भएर 37-40जना मानिसहरू आइसके, अझै धेरै मानिसहरू त्यहाँबाट डिपोर्ट भएर आउने क्रम जारी छ। तिनीहरूको पैसा खाने यिनै नेताहरूको नाम आउँछ कि आउँदैन प्रतीक्षा गर्नुहोस्। मेरो भनाइ त ग्यारेन्टी छ, यिनै नेताहरूको नाम आउँछ। नेपालको राजनीति एउटा कसको पक्षमा, कसको परिवर्तनको सङ्घारमा छौँ।
परिवर्तन नेपालको समाज देख्नु परिवर्तनको पक्ष।
हरेक पल्टको परिवर्तन यस्तै यस्तै देखिएको छ। हामीले 36 साल देख्यौँ, 42 साल देख्यौँ, 46 साल देख्यौँ र 62 63 देख्यौँ। जब सत्ताभित्रका आफ्ना मन्त्रीहरूभित्र प्रधानमन्त्रीको अविश्वास बढेर जान्छ, जब सत्ताभित्रका कर्मचारीहरूले अदालतभित्रबाट कर्मचारीहरूले असहयोग गर्न थाल्दछन्, रेशम चौधरीलाई नक्कली चिठी बनाएर प्रज्ञा भवनबाट गिरफ्तार गरिन्छ सर्वोच्च अदालतको चिठीबाट। अब मोहम्मद आफ्ताब आलम जस्ता मानिसलाई छुटकारा दिइन्छ, कानुनको सहारा टेकेर छुटकारा दिइन्छ। पालैसितले जेल गइरहेका छन्, यिनीहरूलाई नेता कसरी बन्नुहुन्छ? देश लुट्ने एउटा अपराधीहरूको गिरोह भनिदिनुहोस् न। यिनी बहालबाट पदमुक्त भएको भोलिपल्ट यिनी पनि जाने त जेलै रहेछ नि। हिजो 14 वर्ष बसेर आए, अलिकति समय बाँकी रहेछ, फेरि पनि जाने त ती रहेछ। भुटानी सडक कता छ, गिरिबन्धु कता छ, क्यान्टोनमेन्ट कहाँ छ? यो सत्ताले बुझेको कुरो यही हो कि मेरो सबैभन्दा ठुलो दुश्मन यो सडकमा कोही छ भने त्यो दुर्गा प्रसाई हो। तपाईँ दुर्गा प्रसाई थुनेको र दुर्गा प्रसाईलाई लगाएको अभियोग एकातिर राख्नुहोस्, अनि राजेन्द्र लिङ्गदेनले संसदमा गएर चोरी गर्दै गरेको त काङ्ग्रेसका नेताका छोरा रहेछन् नि भनेर भनेको पढमा चाहिँ किन बोल्नुहुन्न? अनि त्यो सिसी क्यामेराले जुन जडान गरिएको छ भाटभटेनीमा चोर्दै गरेको, त्यो क्यामेराले जडान गरेका चोरहरू किन पक्राउ पर्दैनन्? अनि दुर्गा प्रसाईलाई चाहिँ बात लगाउनुहुन्छ। यो देशमा ज्ञानेन्द्र शाहलाई सडकमा लिएर आएर नागरिकको सभामा लिएर आएर पहिलोपल्ट उतारिदिने काम चाहिँ दुर्गा प्रसाईले गरे। त्यो कुरोमा म उनलाई एकदम सम्मान गर्छु। राजावादीहरूभित्रबाट पनि एउटा कुरो चाहिँ के भने, अब राजा ज्ञानेन्द्रको रूपबाट कुनै विखण्डन आयो, सकिएन, कुनै कारणले उहाँले यो कामको नेतृत्व लिन सक्नु भएन भने पनि किन डराउँछौ? हामीसँग हृदयेन्द्र छँदैछन् नि। यी देशका शासक हुँ भन्ने कुलङ्गारहरूले एउटा उनीहरूका बाउ आमा छोराछोरीहरू मध्येबाट कसैबाट उनीहरूले एउटा हस्पिटल बनाइदिएका छन्, मलाई देखाइदिनुहोस्। कम्तीमा आज जुम्लामा त त्यो एउटा शिलान्यास भयो, नयाँ इतिहास रचियो। आज यो देशमा दुर्गा प्रसाई भन्ने एउटा ब्रान्ड छन्, मार्सी चामल भनेर उनको त्यो ब्रान्ड आएको छ। त्यो चामल पनि त्यही कर्णालीको, जुन खाना उनका पार्टीका बाहरू गएका थिए, दुइटै बा गएका थिए, त्यही मार्सीले उनीहरूलाई रेकर्ड तोडिदियो। यही नै हो, आज एउटा ब्रान्ड बनेको छ।